एकदमै एउटा चर्चित ठाउँ छ, जहाँ त्यहाँबाट हाम्रो धरानको भ्यू र भेरेटारको भ्यू र उत्तर पूर्व पश्चिमपट्टि फर्केर हेऱ्यो भनेदेखि यो मोराङतिर पनि देखिने, निशानेहरूको डाँडाहरू देखिने एकदम रमणीय ठाउँबाट चाहिँ उहाँहरू सक्रियता थोरै घर भए पनि, थोरै जन भए पनि उहाँहरूको यो उदाहरणीय उपस्थितलाई हामी सबैले एकचोटि तालीबाट स्वागत गर्न म चाहन्छु। उहाँहरू आएर पनि बिहानै आएर पनि वृक्षारोपण गरेर अब फर्किन आँट्नु भएको छ। अनि अहिले उहाँहरूले यहाँ हामीलाई उब्रेको बिरुवाहरू हस्तान्तरण गरेर जानुहुन्छ भन्ने मैले सुन्नमा आएको छ। र तपाईँहरूलाई यो उपस्थित र यो तपाईँहरूले योगदान गरेकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्त हजुर, दानाबारी की जय, फेरि पनि दानाबारी की जय। यति भन्दै मेरो दुई शब्द।
आदरणीय दर्शकवृन्द, हामीले मेयर हर्क साम्पाङ ज्यूको
यो छोटकरीहरू खाजा माछाहरू।
कुरा सोध्नको लागि भनेर आज यहाँ आएका थियौँ। तथापि उहाँ व्यस्त हुनुहुन्छ, उहाँले गइरहेछ र यो कुरोहरू चाहिँ हामीले धराने जनताहरूबाट हामीले थाहा पाएका हौँ। अघिल्लो एपिसोडमा, अघिल्लो हप्तामा तपाईँ के भन्नुहुन्छ, धराने जनताको यो खानेपानीको मुहानलाई सारा संसारबाट झुकिरहेको अवस्थामा यहाँ दिसापिसाब गरेर मुहान दूषित बनाएको हो त?
मेरो नाम दत्त कुमार लिम्बू हो, यो खोलाको प्रोजेक्ट म्यानेजर। अरू चाहिँ के के को म्यानेजर हुन्छ, म त बिना पैसाको खोला म्यानेजर हो। मैले हेर्दैछु, म 24 घन्टा मेरो नजर हुन्छ यहाँ। यो जति पनि भ्रम कुराहरूलाई हाम्रो नेपालमा कस्तो चलन छ भने कागले तेरो कान लग्यो भन्दा कागको पछाडि कुद्ने छ, आफ्नो कान छाम्न जान्दैन। ताकि हामीसँग त्यस्तो शिक्षा छैन। एक्चुअली what र हु एम I भनेको उसले चिन्दैन पनि, बुझ्दैन पनि। सबभन्दा पहिले त अरे होरे गरे भन्छ, होइन। जहाँ हाम्रो पाइप गाडेको हुन्छ त्योभन्दा मुनि चाहिँ केटाकेटीहरू आएर खेल्छन्, रमाइलो गर्छन्। जस्तै यो पुल मुनि रमाइलो गर्छ। यो पुलमाथि पनि एक दुईजना केटाकेटीहरू हातखुट्टा धुन्छ, तर उनीहरूले के देख्छ, स्विमिङ खेलेको देख्छ। यहाँ स्विमिङ खेल्ने ठाउँै छैन, कहाँबाट स्विमिङ खेलो? यहाँ त यसो नानी केटाकेटी हातखुट्टाहरू धुन्छन्। उनीहरूलाई यो पुलदेखि मुनि जति पनि पाइप बिछाएको छ, पुलभन्दा माथि लगभग 500 मिटर माथि मात्रै बिछाएको छ, 500-600 मिटर। त्यो 500-600 मिटरको मुहानतिर कोही पनि स्विमिङ खेल्दैन। त्यो स्विमिङ खेल्ने खालको पानी चाहिँ हामीले तल धरानलाई पठाउँदैन। हाम्रो त यहाँबाट लगभग 1 किलोमिटर 2 किलोमिटर माथि जानुपर्छ। त्यहाँ मुहान छ, त्यो मुहानबाट पाइप घुसाएर लिएर आएको हुन्छ। त्यो मुनि त त्यो जुन जो मान्छेले अनुसन्धान गरेर बोल्दैन त्यसलाई म चाहिँ मान्छे मान्दिनँ।
जस्तै स्विमिङ खेल्ने कुरो।
यहाँको काम गर्ने मान्छेहरूलाई पैसा दिनु। बुढी औँठालाई जत्रो नि ठुलो होइन है। अरे आज अब खोइ कतिखेर के गर्छ हौ थाहै हुँदैन यार। बिहान अब बिरुवा रोप्यो, अहिले आएँ होइन। आउँछ आउँदैछ होला त्यहाँ त दाइलाई सम्पर्क तल छ, तलदेखि उता।
गिटी कुट्न मजा आछ ओ भाइ। यो चाहिँ गिटी कुट्ने कार्यक्रम हुँदैछ।